पाकिस्तानी भूतपूर्व सैनिक अधिकृत मुहम्मद शरीफ जाहिरका छोरा मुहम्मद हबीब जाहिर नेपालमा बेपत्ता भएका छन्। 6 अप्रिलमा काठमाडौँ आइपुगेका जाहिर सोही दिन लुम्बिनी गएका थिए। जाहिर लुम्बिनी पुगेपछि परिवारसँग सम्पर्कविहीन भएका हुन्। सम्पर्कविहीन भएका जाहिरको खोजीको लागि उनको परिवारले पाकिस्तानी अधिकारीलाई आग्रह गरेका थिए। पाकिस्तानी दूतावासले मुहम्मद हबीब जाहिरको खोजी गरिदिन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई अनुरोध गरेको जनाइएको छ। जाहिर युनाइटेड नेसन बडीको एउटा कार्यक्रमको लागि खुला गरिएको आवेदनको लागि अन्तर्वार्ता दिन नेपालको लुम्बिनी आएको बताइएको छ। सन् 2014मा पाकिस्तानी सेनाबाट अवकाश लिएका उनी रोजगारीको लागि एक वेबसाइटमा विवरण राखेका थिए। सोही विवरणको आधारमा उनलाई मार्क थम्सान नाम गरेका व्यक्तिले सम्पर्क गरेका थिए। इमेल मार्फत नै मार्कले उनलाई अन्तर्वार्ता दिन नेपाल आउन हवाई टिकट समेत उपलब्ध गराएको बताइएको छ। उनलाई जावेद अन्सारीले काठमाडौँमा रिसिभ गरेका थिए। पाकिस्तानी विदेश मन्त्रालय स्रोतका अनुसार जागिरका लागि आह्वान गर्ने बेलायतको कम्पनीको फोन नम्बर गलत रहेकोले उनी बेपत्ता हुनु शङ्कास्पद रहेको जनाइएको छ। पाकिस्तानी विदेश मन्त्रालयका अनुसार उनलाई बेलायतबाट सम्पर्क गरिएको फोन नम्बर भारतबाट सञ्चालन गरिएको पाइएको छ। उनलाई 9813848689 नम्बरबाट फोन आएको बताइएको छ।